हेलो साथीहरू, सबैजनालाई welcome छ आज पनि मेरो नयाँ भ्लगमा हजुरहरू सम्पूर्णलाई। अनि साथीहरू, तपाईँहरूको मोबाइलको स्क्रिनसम्म मेरो भिडियो झुकेर आइहाल्यो भने प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि एक सब्सक्राइब पनि गरिदिनु होला प्लिज साथीहरू। म चाहिँ अहिले नयाँ चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला साथीहरू। र आजको दिन पनि मेरो सुरुवात भइसक्यो साथीहरू। अनि आजबाट चाहिँ मेरो सबैजना भाइ बहिनी छोरा सबै स्कुल जान्छ साथीहरू। दिनमा चाहिँ म एक्लै हुन्छु। अनि हेर्नु न साथीहरू, मेरो छोरा चाहिँ बिहानै बिस्कुट, उसको चाहिँ रुटिन हो, बिहानै उठेर बिस्कुट खान्छ। यो चाहिँ उसले पर फाल्नु पनि यहीँ राखेको छ, बेडमै चाहिन्छ क्या साथीहरू बिस्कुट चाहिँ। अनि त्यही हो साथीहरू, सबैजनाले धेरै धेरै माया गरिदिनु होला साथीहरू, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको दिन पनि मेरो सुरुवात भइसक्यो साथीहरू। टर्च चाहिँ यहाँ राखेको छ नानी, टर्च।
दुईटा त लाग्छ।
लुगा चाहिँ के हो भने कपाल। साथीहरू हेर्नु न, मेरो कान्छी बहिनी चाहिँ यहाँ पुरा कुचो लाउँदै गरेको, कुचो लाउन लागेको हो। अनि लुगा चाहिँ दुई दुईवटा लागेको छ क्या। मेरो ज्याकेट चाहिँ साथीहरू यहाँ यस्तो छ हालत। आज त खाजा भुट्ने मान्छे कता गयो हौ? के गर्नु लगाएको चाहिँ?
यी मेरो चप्पल यी।
यो चाहिँ के हो? भात भुटेर अनि छिटो गर्नु चाहिँ के गरेको नि? ला गुन्द्रुक हेर्नु न साथीहरू, यो नुन त यसरी खुल्ला राख्नु हुँदैन त हौ रक्षा। नुन टोमेटो त निकै आएछ त, टोमेटो त। अनि
अनि टमाटर 40 आउँछ त।
हेर्नु न साथीहरू, यो साग हामीले सकेको छैन, के अरे अस्ति नै टिपेर ल्याउनु भएको बुबा र बहिनीले। हेर्नु न कस्तो राम्रो छ नि साथीहरू, बजार पसलमा किन्नु पऱ्यो नि साथीहरू। अहिले कति छ होइन, यो सिमे साग कसरी बेच्छ को नि पसलमा चाहिँ पहिला हामीले किनेर खाँदा चाहिँ होइन अलिक महँगै थियो होइन, तर यो चाहिँ बुबाले साथीहरू फ्रीमा ल्याउनु भएको जङ्गलमा गएर बहिनीसँग, जङ्गलमा होइन पोखरीमा, खोइ कहाँनिर जङ्गलमा भनेछु। बुबा यता आउनु न, ए गुड मर्निङ साथीहरू भन्नु।
किन? गुड मर्निङ साथीहरू।
ल मेरो छोराको तर्फबाट पनि गुड मर्निङ साथीहरूलाई सबैजनालाई होइन। छोरो
मम्मी, उयो पनि थियो त, मेरो मासु पनि थियो त।
के थियो? अबै राख्देऊ यसको मासु
तपाईँले बस्नु भएको झोल मात्रै थियो छोराको।
होइन होला हौ।
मासु थियो।
के गरेको यो हिजोदेखि के यिनीहरूले यो
झोल मात्रै थियो छोरा, झोल मात्रै थियो।
हिजोदेखि यहाँ के बनाएको यो? हो सला, यो घरमा चाहिँ को बस्ने हौ? हँ घर बनाएको रे हेर्नु न। हे राम, मर्छु होला म। क्या हो त्यो पुतली होइन र?
मासु।
होइन होला हौ।
छोरी हातले।
ए छिटो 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 हात उता राख, पर राख, अहिले भएर खानु एकछिनमा। साथीहरू म चाहिँ अब टिथ ब्रस गर्न जान्छु अनि पूजासुजा गरेर म चाहिँ मेरो आफ्नो उमा जान्छु साथीहरू। के भन्छ ड्युटीमा, मेरो ड्युटीमा। छोरा भाइ तिमीलाई दाँत माझ्यौ? साथीहरू घाम चाहिँ किन भागेको को नि होइन, यो चुनावको अघिल्लो दिनदेखि घाम नलागेको साथीहरू, कति दिन भइसक्यो घाम छैन, घामको अनुहार देखेको छैन।
साबुन चाहिँ हेर न,
मामा भान्जाको यहाँनिर पुरा धुलो खेल्ने कार्य हुन्छ।
त्यो
अब के थियो हौ, पिलित्तै चिप्ल्यो त यहाँ त।
हो कि यो
उफ त्यहाँ एउटाको पानी छर्किने स्टाइल, अब त्यसको ऊ छैन, ऊ झिन्झिरी अनि नानी, त्यही भएर पो त्यस्तो देखेको, त्यही भएर पो यो कस्तो यस्तो देखिँदो रहेछ क्या। अस्ति म के चाहिँ गरेको भन्छु नि म। अँ आयो अब।
म देख्न।
यो चाहिँ हो क्या धेरै भाग्ने साथीहरू।
देख्छु के के देखा देखेँ।
के गर्नुलाई खाजा बनाउनुलाई? ल उता पानी खोलिदिँदै त तिनीहरूलाई। ए लडायो हो, पानी नि नखोलिकन कहाँ लगाएको त? हेर्नु न धुलो खेल्ने कार्य चाहिँ यिनीहरूको बिहान उठेदेखिको हुन्छ, स्कुल गएदेखि आएदेखि फेरि त्यही हो। कहाँको भाले हो?
के हो भाइ? अब घाम चाहिँ नलाग्ने रहेछ साथीहरू। के गर्नु, गाह्रो छ साथीहरू। मेरो काँसको बारेमा चाहिँ पुरा खाइरहेको छ साथीहरू।
सक्यो।
काक्को भइ बसेर कराउँछ ऊ त्यहाँ। आज त्यता चाहिँ रहेन आज। किन मामाले सकेको छैन त नि? पोखाल्नुपर्छ है त्यो कसलाई त्यो चाहिँ। अनि किन लगाइदिएको अहिले चाहिँ? ए सक्यो, राम्रो त्यो ब्रस राम्रो क्लिन गर है। मेरो त यस्तै हो साथीहरू, एउटा हातले क्यामेरा बोक्ने, एउटा हातले मुख धुने। चिसो चिसो प्रभाते।
मम्मी।
ल त्यो गर, राख, पोखाले राख। यता यहाँ पानीमा पोखाल, त्यो हात अब पोखाल पोखाल पोखाल्नुपर्छ। त्यो लुगा फोल्ड गरेर पहिला खै त फर्क यता ल्याऊ, त्यो ब्रस पोखाल भनेको अघि नै पोखालेको। ए हात फोल्ड गरेर अनि मुख पनि धुने। कतिखेर धोएको मुख? यो त ढट्टो छ त, ऊ हेर्नु है, ऊ गयो पो त। के उसले चाहिँ धोएर के साथीहरू। बिहान बिहानै चराचुरुङ्गीको आवाज सुन्नु पर्ने छ भने चाहिँ साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नु है तपाईँहरूले। एकदम कराउँछ। कपुरको रुख कि के छ क्या पछाडि, त्यहीहरू त्यहाँनिर जङ्गल त होइन, रुखहरू छ क्या, रुखहरू भएपछि चराचुरुङ्गी एकदम आउँछ नि त। छ मेरो स्क्याप कि के भन्छ गाइज। घाम नलागेको देखेर म छक्क परिसकेँ साथीहरू। नानी अबि झन्डै चिप्लेर लडे हौ। कस्तो माटो पछि, तर यहाँनिर त्यो पानीहरू परेपछि पिलित्त पर्छ क्या यो माटो। होइन के चाहिँ विरक्त चल्यो त्यतिखेर? आजदेखि सुलायो, अब के गर्नु, 5 दिनसम्म त रमाइलो भइरहेको थियो भनेर हो क्या हो? के हो खाजा भुट्नु होइन, खै खाजा चाहिँ?
अब के खाजा भुट्नु, एकचोटि भात खानु भइहाल्छ, 8 बजी भात खाइन्छ।
प्रत्येक भिडियोमा चाहिँ मेरो चुल्हा देखाइरहेको हुन्छ साथीहरू, हेर्नु न के गर्नु र।
ए हो के लेख्ने हो चुल्हा पनि।
साथीहरू अब म पूजा गर्नुतिर लाग्छु। साथीहरू हेर्नु न चरा चाहिँ के चाहिँ हो, हो पर छ के कपुरको रुख ठुलो, बकैना कि के भन्दो रहेछ नि, बकैना कि के हो, तिनीहरू पनि छ के वरिपरि घर वरिपरि। साथीहरू म रेडी भइसकेँ होइन। ज्याकेट लाउँ कि मफलर लाउँ?
गर्मी त सुरु भयो होइन साथीहरू, तर जाडो छ कि घाम लागेको छैन। यो नेपालमा चाहिँ, नेपालमा मात्रै हो कि न कता कता होइन, चुनावको अलिक अघिल्लो दिनदेखि घाम नलागेको होइन, यत्रो दिन भइसक्यो साथीहरू घाम नलागेको चाहिँ म छक्कै पर्दैछु कि। साथीहरू यो चाहिँ तातो पानी, अब म तातो पानी खान्छु। तातो पानी खाएर ड्युटी लाग्छु साथीहरू। अनि मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै छ साथीहरू, धेरै धेरै माया गरिदिनु होला, मैले धेरै आशा गरेको छु साथीहरू। प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो है मेरो च्यानल पनि। आज चाहिँ अब आजबाट चाहिँ साथीहरू एकैचोटि 8:30 बजी भात खाइन्छ। नानीहरू स्कुल जान्छ नि त, त्यही भएर अनि छिटै टाइममा खाना खानुपर्छ हामीले चाहिँ। अस्ति चाहिँ स्कुल छुट्टी थियो चुनावले गर्दा, प्लेन आयो फेरि। साथीहरू बहिनीहरू चाहिँ स्कुल गयो, बहिनी भाइ छोराहरू होइन। अनि म चाहिँ अब लाइफदेखि निस्केको, अब खाना खान्छु साथीहरू। अनि बुवा चाहिँ नर्सरीमा त्यहाँ के भन्छ झार खोल्दै हुनुहुन्छ साथीहरू। मेरो बुवा पर घामले किन अनुहार नदेखाएको कुन, घामले त माया माऱ्यो त हौ बुवा।
वातावरण।
यहाँ चाहिँ बुबाले साथीहरू झारो खोलिसक्नु भएछ है। यस्तो थियो र बुवा, कि कस्तो यसरी राखिदियो
है।
तपाईँले बनाएको यो फिस्टेल प्लान्ट साथीहरू, फिस्टेल प्लान्ट हाम्रो नर्सरी छ है गाइस, तपाईँहरू किन्न चाहनुहुन्छ भने आउनु होला। अब हामी नर्सरी ठुलो बनाउने विचारमा छौँ होइन, यताबाट कम्पाउन्डभरि गर्नु हो नि त, त्यही भएर। अब म त खाना खानु पऱ्यो बुवा। अಯ್या नानीहरू स्कुल गएपछि त गाइस एक्लै भएपछि त गाह्रो छ हौ। के छ यहाँ, उसको बोतल त त्यतिकै छोडेको साग पकाएछ। यहाँ छ साथीहरू भात चाहिँ हेर्नु न, तिनीहरूले बनाएर भाँडा माझिराखेको गएको होला। सानो डल्ला खानु पऱ्यो हो। साह्रो मोटाले डाइटिङ गरौँ भन्छु साथीहरू, के डाइटिङ गर्नु न हो एक बारको जीवनमा जन्मेर आइसकेपछि। गुन्द्रुकको अचार साथीहरू, भरे स्कुलदेखि आएर खाने होला। साइली साग चाहिँ डढाको खुर्सानी। हाम्रो फ्रिज झन् खाली खाली छ साथीहरू, केही छैन। अचारहरू राखेको छु मैले, लप्सीको अचारहरू टन्नै छ है। यो मेरो बेलुकाको सब्जी हो साथीहरू, कप चाहिँ यो। साथीहरू म चाहिँ बाहिर पो खानु पऱ्यो खाना त। साथीहरू भात पनि चिसो न चिसो भएको छ, म चाहिँ अब के गर्नु खान्छु ल, किन भन्दाखेरि चाहिँ सब्जी झन् फ्रिजमा राखेर। ओ my God, मैले त्यो त फुकाल्नै बिर्सेछु। प्लेन आयो साथीहरू, भोक लागेको छ नि साथीहरू। खुब दरै गफ लडाइ लडाइ भात हालेको त साथीहरू हेर्नु न, खानै नसकेको के।
त्यति चाहिँ राखिदिन्छु छोपेर, भरे बहिनीहरूले स्कुलदेखि आएर खान्छ, उनीहरूलाई साँझमा भोक लाग्छ नि त। लु छोपेर राखिदिन्छु, खाओस्। बुवालाई पानी लगिदिन्छु साथीहरू, पर झारो खोल्दै हुनुहुन्छ। यस बोकेर जानुपर्छ, नुन पानी खानुहुन्छ नि त बुवाले। पर हुनुहुन्छ बुबा चाहिँ साथीहरू, नुनको खोले देखियो। लु बुवा पानी, अब झनै गोप्ट्यो।
माथि ठाडो सट्टै रोप्नु पऱ्यो।
नुन त धेरै हालिदिएँ क्या बुवा मैले त, प्लास्टिकले बोकेर आएको नि म त यहाँ। धेरै त तातो छैन होला, मन तातो। लु पिउनु त, तातो छ कि कस्तो छ?
यहाँ
मैले ठिकै बनाएको जस्तो लागिरहेको। ए भात टन्नै खान्छु होला भनेर निकालेको त भोक लागेको थियो र खानै सकिनँ अलिकति खाएपछि त। नुन छ ठिक छ,
अब पानी त्यहाँबाट भिजाएर त्यो भित्ता टमाटर रोपेको छ भने यो त रोप्ने बेला भयो।
सक्यो भनेर
अनि खाँदा खाँदै सक्यो भने चाहिँ के रोप्नु नि भयो? यो त ऊ त्यहाँ आइपुग्छ खुन्दै यहाँ खुन्ने छ।
ल्या बिउ नछुटेकन पो बुवाले त्यसो गरेको।
अनि ऊबाट गर्दै ल्याएको यता बिउ राख्नु भनेर खाँदा खाँदै खाँदा खाँदै त्यहाँ आइपुग्यो सबै।
अब के गर्नु खोइ, पानी पनि पर्दैन, घाम पनि लाग्दैन।
नर्कै पानी बोकेर माटो चाहिँ भिजाएर त्यहाँ रोप्नुपर्छ अब।
त्यता त फेरि साह्रो सुक्खा छ त बुवा भित्तामा त होइन, त्यहाँ त झन् यहाँ भन्दा ढिलो उम्रिन्छ होला त।
त्यही गर्दा
यहाँ कति महिनामा उम्रेको थियो।
यहाँ त अनि कहाँ अनि त्यतिकै बाँझो खनेर कुन सुकेको माथि अनि त्यतिकै के अरे ड्याङ बनाएर रोपेको। अनि कहाँ त्यो मुला कहिले भिजोस् न, हजारीबाट लगाएको पानीले। अनि कहाँ माटै पहिले माटो भिजाउनु, त्यो खनेको ठाउँमा भिजाएर मजाले भिजाइहुर्कने चाहिँ अनि त्यहाँदेखि रोप्यो भने चाहिँ उम्रिन्छ छिटै।
साथीहरू मेरो चाहिँ बेलुकाको खानाको समय सुरु भइसक्यो होइन। आज चाहिँ म यहीँ बसेर खान्छु साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने म आश गरेको छु साथीहरू। सबैजनालाई धेरै धेरै धन्यवाद छ। मेरो च्यानलमा पनि भिजिट गरिदिनुहुन्छ हजुरहरूले। Thank you so much, bye bye.